लुम्बिनीमा सम्पन्न तेस्रो अन्तर्राष्ट्रिय पिस म्याराथनको उपाधि भारतीय सेनामा कार्यरत अनिश थापा मगरले जितेका छन्। नेपाल ओलम्पिक कमिटी र चिनिया दूतावासको संयुक्त आयोजनामा भएको म्याराथन विजेता अनिशले मेडलसहित 3,50,000 रुपैयाँ प्राप्त गरे। 42.19 किलोमिटर दूरी मगरले 2 घण्टा 20 मिनट 18 सेकेन्डमा पुरा गरेका हुन्। त्यस्तै 2 घण्टा 20 मिनट 25 सेकेन्डमा दूरी पार गरी दोस्रो भएका नेपाली सेनामा कार्यरत सुशील कुमार शाहीले मेडलसहित 2,50,000 रुपैयाँ हात पारे। म्याराथनमा तेस्रो भएका केन्याका धावक स्टेफन कोस्गेईले निर्धारित दूरी 2 घण्टा 20 मिनट 47 सेकेन्डमा पुरा गरेर 1,50,000 रुपैयाँ प्राप्त गरे। म्याराथन अन्तर्गत 5 किलोमिटरको खुला दौड र छात्र छात्रा दौड समेत गरिएको नेपाल ओलम्पिक कमिटिका महासचिव राजीव श्रेष्ठले बताए।
म्याराथन रेसमा समग्र गरेर लगभग 430 जना एथलिटको सहभागी छन् विभिन्न क्याटेगोरी गरेर। यसमा चाहिँ केनिया, चाइना, नेपालको पनि दुईवटा टिमहरू सहभागी छन्। हाम्रो समग्र अल टुगेदर गरेर 19 लाख चाहन्छु छ सबैभन्दा पहिलो। यो हाफ म्याराथन महिलाको चाहिँ पहिलो 1,50,000 छ। त्यस्तै प्रकारले चाहिँ हामी चाहिँ यो पुरस्कार राशि चाहिँ हामीले वितरण गर्न लागेको छौँ।
भगवान गौतम बुद्धको जन्मस्थल लुम्बिनीमा शान्ति म्याराथन गरिएको नेपाल ओलम्पिक कमिटिका अध्यक्ष जीवनराम श्रेष्ठले बताए।
लुम्बिनी जहाँ चाहिँ एउटा शान्तिका अग्रदूत महानायक गौतम बुद्धको जन्मस्थललाई संसारभरि चिनौँ र एउटा शान्तिको लागि डेस्टिनेसनको रूपमा यो लुम्बिनीलाई चाहिँ बनाउनुपर्छ, नेपाललाई बनाउनुपर्छ भन्ने उद्देश्यसहित र नेपालको पर्यटनलाई चाहिँ नि यो एउटा गौतम बुद्धको जन्मस्थल र पिसको लागि जानुपर्छ भन्ने हिसाबले यहाँ प्रमोसन गर्नुपर्छ भनेर हामीले यो नेपाल ओलम्पिक कमिटीले सुरु गरेको हो र यसलाई हामी निरन्तरता दिँदै जान्छौँ।
म्याराथनमा सहभागी स्वदेशी तथा विदेशी धावकले गौतम बुद्धको जन्मस्थल जस्तो पवित्र स्थलमा दौडन पाउँदा गौरव महसुस भएको प्रतिक्रिया दिए।
आज म धेरै खुसी छु किनभने म पोहोर साल पनि यहाँ पार्टिसिपेट गरेको थिएँ, त्यति बेला म फोर्थ थिएँ। आज फर्स्ट हुन पाउँदा धेरै खुसी छु किनभने आज हाम्रो प्रतिस्पर्धीहरू धेरै राम्रो राम्रो हुनुहुन्थ्यो। केन्याबाट 3जना आउनुभएको थियो अनि हाम्रो पछि योभन्दा अगाडि सालको विनर पनि हुनुहुन्थ्यो। उहाँहरूसँग कम्पिटिसन गर्दा प्रतिस्पर्धा गर्दा आज म फर्स्ट हुन पाउँदा धेरै खुसी छु। त्यो त यस यहाँको फिलिङै अलगै छ। यहाँको हाम्रो जो विश्वभरि प्रख्यात छ यहाँ बुद्धको बारेमा, अब त्यही नाममा आफू नेपाली भएर यहीँ त्यही ठाउँमा भाग्न पाउँदा, त्यही माथि जित्न पाउँदा एकदमै खुसी छु।
A great run. I was enjoying running. Humidity is very high. We had good competitors in this place also and from my country, Kenya. It is a great experience. I love the people of this place. I also love the food. I love the organization of the event. Very nice place. Thank you so much.
राम्रो लागिरहेछ, खुसी लागिरहेछ। जहिले पनि गेममा त सधैँ एउटै फिलिङ नै हो, अगाडि अलि एक्साइटमेन्ट, अलिकति नर्भस हुन्छ, सकिसकेपछि रिलिफ हुन्छ अनि ह्याप्पी हुन्छ, त्यस्तै फिल गरिरहेको छु। स्लोगन अनुसार शान्तिको लागि दौड भनेको छु, शान्तिकै लागि दौड।
म्याराथन अन्तर्गत महिला सहभागीलाई आधा दूरीमा दौडाइएको थियो। हाफ म्याराथनमा पनि नेपाली धावकको वर्चस्व रह्यो। 21 किलोमिटर महिला हाफ म्याराथनको उपाधि सन्तोषी श्रेष्ठले जितिन्। 1 घण्टा 20 मिनट 5 सेकेन्डमा दूरी पुरा गर्दै सन्तोषीले 1,50,000 नगद रुपैयाँसहित मेडल प्राप्त गरिन्। त्यस्तै 2 घण्टा 21 मिनट 49 सेकेन्डमा उक्त दूरी पुरा गरेर दोस्रो भएकी नेपाली सेनाकी पूर्णलक्ष्मी नेउपानेले 1 लाख रुपैयाँ नगदसहित मेडल प्राप्त गरिन्। त्यसैगरी चीनकै चेन वीले 2 घण्टा 26 सेकेन्डमा उक्त दूरी पुरा गरी तेस्रो भएर 80,000 रुपैयाँ नगदसहित मेडल र प्रमाणपत्र हात पारिन्। राधेश्याम विश्वकर्मा, भैरवा।